आउनु साथी, तपाईलाई म आज देखाउन गइरहेको छु भाइबरमा तपाईले भाइबरको च्याट ब्याकग्राउन्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ र how to change background of the chat हैन। च्याट गर्ने बेला तपाईले जुन ब्याकग्राउन्ड देख्नुहुन्छ नि त्यसलाई चेन्ज गर्ने कसरी भन्ने तपाईलाई म देखाउन गइरहेको छु।
सब्स्क्राइब गर्नुहोला हाम्रो युट्युब च्यानल। साथसाथै हामीले हाल्ने गरेको अरू लेटेस्ट भिडियोको जानकारी पाउनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
नमस्ते, म हो सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ doctor genius production YouTube channel. यसको लागि तपाईले भाइबर एकचोटि ओपन गर्नुहोस्। पक्कै पनि भाइबरको डाउनलोड लिङ्क तपाईले डिस्क्रिप्सन बक्समा पनि पाउनुहुन्छ। साथसाथै तपाईले प्ले स्टोरमा गएर भाइबर सर्च गरेर इजिली सजिलै तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई चाहिँ गुगल आइडी चाहिँ जरुरत हुन्छ है, जिमेल चाहिँ। र त्यसपछि तपाईँ आफ्नो यो लेफ्ट साइडमा रहेको तिनवटा धर्चोलाई ट्याप गर्नुहोला र त्यसपछि तपाईँ जानु सेटिङमा। सेटिङमा गइसकेपछि तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ सेकेन्ड लास्टमा च्याट ब्याकग्राउन्ड रहेको छ। र त्यसपछि यहाँ चेन्ज डिफल्ट भनेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र त्यसपछि तपाईँले यहाँ कुन चाहिँ राख्ने हो, कुन चाहिँ कलरको होइन, यसमा चाहिँ मैले आफ्नो कस्ट्युम राख्न खोजिरहेको छु। तपाईँले यहाँ साइडमा रहेको छ, यसमा क्यामेराको आइकन छ, यसरी तपाईँले क्यामेरा पनि खिच्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई ब्याक गरेँ, मैले सेकेन्डमा यसलाई ट्याप गरेँ। यहाँ ट्याप गरेपछि तपाईँले यहाँ कस्ट्युम च्याट ब्याकग्राउन्ड तपाईँले राख्न सक्नुहुन्छ। यसरी तपाईँले सेट गर्नुहोस् कुन एरिया राख्न आफूलाई मनपर्ने हो। मैले यसरी राख्छु है, यसलाई सेभ गर्छु। त्यसपछि एकचोटि मैले चेक गर्छु। त्यसपछि मैले यहाँनिर एकचोटि ट्याप गरेँ। हजुर, यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो कुराकानी भइरहेको छ। त्यसरी तपाईँले ब्याकग्राउन्डमा यसरी देख्न सक्नुहुन्छ आफ्नो फोटो रहेको छ। यसरी तपाईँले आफ्नो जुन कोही पनि फोटो राख्न सक्नुहुन्छ। र त्यसपछि यसलाई यदि हटाउन मन छ भने फेरि ट्याप गर्नुहोला। त्यसपछि तपाईँले यहाँ सेटिङमा जानुहोला। सेटिङमा गएपछि च्याट ब्याकग्राउन्ड जानुहोला र त्यसपछि यहाँ ट्याप गर्नुहोला एकचोटि। त्यसपछि यहाँ तपाईँले डिफल्ट गरेर यो सेट गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक गर्नुहोला र अरू साथीहरूलाई पनि जानकारी होस् भन्ने चाहनुहुन्छ भने सेयर गर्नुहोला। र त्यस्तै गरी केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट लेखेर मलाई जानकारी गर्नुहोला। अन्तमा जाँदा एउटा सानो अनुरोध गर्न चाहे, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस्तै भिडियो हजुरलाई मैले हाल्नेछु। र तपाईँले पक्कै पनि साइडमा आउने नोटिफिकेसन बेल आइकनलाई पनि इनेबल राख्नुहोला ताकि मैले हालेको भिडियो हजुरलाई लेटेस्ट नोटिफाई भएर आउँछ। हस् साथी, अर्को भिडियो भेटे बातसाथ यस भिडियोबाट म बिदा लिन चाहन्छु। हस्, नमस्ते, जय नेपाल।